नमस्ते, स्वागत छ सबैजनालाई मेरो नेपाली सिलाइ बुनाइ च्यानलमा। मैले आज पुनः हजुरको सामु यति राम्रो डिजाइनको मास्क लिएर उपस्थित भइसके। हजुरलाई आजको यो डिजाइन कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै कमेन्ट बक्समा कमेन्ट छोडिदिनु होला। यो बनाउन एकदम सजिलो छ, डबल सुइरा प्रयोग गरेर बनाएको हो। यो अति सजिलो छ बनाउने तरिका पनि। आशा छ हजुरले पनि बनाउन सक्नुहुन्छ र बनाउनुहुनेछ। यदि हजुरहरू कुनै कल कारखानामा काम गर्नुहुन्छ र कुनै कतै धुलो धुवामा जाँदै हुनुहुन्छ भने यो बिनेको मास्क अति उत्तम हुनेछ। हजुरले घरमै काम गर्दा पनि या खेतबारीमा काम गर्दा प्रयोग गर्न सक्नुहुन्छ। यो बिनेको मास्क यो अति राम्रोसँग बनाउन सकिन्छ आफ्नै घरमा र यो टिकाउ पनि हुन्छ। त्यसैले मैले हजुरहरूलाई सिकाउँदैछु। यदि हजुरहरू भर्खरै मात्र नेपाली सिलाइ बुनाइलाई हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नुहोला अनि यस्तै विभिन्न डिजाइनका बुन्ने तरिकाहरू सिक्नुहोला र बुन्नुहोला भन्दै म आजको यो फेस मास्क बनाउन सुरु गर्छु। यो मेरो 10 नम्बरे काँटी हो। मैले यसमा 30 घर तिर लगाउँछु। धागा मसँग स्वेटर बुन्ने धागो नै छ। अब एक लाइन सरासर उल्टो बिन्छु। एक लाइन सरासर उल्टो बिनिसकेपछि यो लाइन पनि सरासर म उल्टो बिन्छु। अहिले मसँग 30 घर छ, मैले यहाँनिर 15 घर बिन्छु एक साइडमा। 15 घर यो साइडमा बिने। अब यो साइडमा मसँग 15 घर छ, बिचमा मैले एक घर बढाउँछु यहाँनिर यसरी। एक घर बढ्यो। अब फेरि सरासर बाँकी घर बिन्छु।
यति भइसकेपछि अब मैले यहाँनिर 3 घरलाई घटाउँछु या बिट मार्छु। बिट मारेर घटाउनु पर्नेछ। अगाडि ल्याउँछु अनि 1 2 2 घरलाई एक घर बनाउने, 1 2 3 घर, 3 घर मर्यो। अब फेरि 1 2 3 4 5 6 7 8 9 10 11 12, 12 घर भयो। यहाँनिर 3 घर यता गइसकेपछि 12 र 3 15 भयो। अब यो साइडतिर 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 छ। यो बिचको एक घर घर बढेको, त्यसैले यहाँनिर एक घर छ। अब यो घरमा मैले 3 घर बनाउँछु। 1 3 घर, 1 2 3, 3 घर भयो। फेरि अब 1 2 3 गरेर मैले यो लाइन सरासर बिन्छु। अब अर्कोपट्टि फेरि यो लाइनमा जसरी मैले 3 घर घटाएँ त्यसरी नै योपट्टि मैले 3 घर घटाउँछु। 1 2 3 यसरी। अब बाँकी घर फेरि सरासर बिन्छु। 1 2 3 4 5 6 7 8 9 10 11 12, 12 घर बिन्छु। 12 घर अगाडिको घर बिने। अब यहाँनिर एक घरमा 3 घर बनाएको छ, त्यसैले यो साइडमा 13 घर बिन्छु। यो साइडमा 13 घर भयो। अब 1 2 3 4 5 6 7 8 9 10 11 12 13, 13 भयो। योपट्टि पनि 13, योपट्टि पनि 13, फेरि बिचको यो एक घर भयो। यो एक घरमा मैले फेरि 3 घर बनाउँछु। 1 अनि योपट्टि भरण राखेर 2 1 2 3 भयो। बाँकी घर फेरि सरासर उल्टो बिन्छु यसरी। दुवैपट्टि ती 3 घर घटेको छ अनि बिचमा पनि घर बढेको छ। अब योपट्टि फर्काएर फेरि 3 घर मैले मार्छु। दुई घरलाई सँगै बिनेर 1 2 3। अब बाँकी घर फेरि 1 2 3 4 5 6 7 8 9 10। अब यो पट्टि पनि घटाउनु पर्ने हुन्छ। 1 2 3 घटाउनु पर्छ। 1 2 3 4 5 6 7 8 9 10 11 11 11 घर एक साइडमा बिन्ने। अनि यो बिचको एक घरमा फेरि 3 घर बनाउने। 1 2 3 अनि बाँकी घर सरासर बिन्ने फेरि। अनि अर्को लाइनमा आउने बेला 3 घर घटाउनु पर्छ यो साइडको पनि। यस्तो बनेको छ। अब यहाँनिर पनि मैले 3 घर घटाउँछु। 3 घर घटाइसकेपछि अब सरासर सबै घर बिन्छु। मैले 3 चोटि बिचको घर बढाइसके। अब सरासर घर यहाँनिर घर नबढाएर साइड साइडमा मात्रै घर घटाउनु पर्नेछ। फेरि यो पट्टि घर घटाउनु पर्नेछ। बाँकी घर सरासर उल्टो बिन्छु। अब यो पट्टि पनि घटाउने। बीचमा फेरि सरासर सबै घर बिन्ने।
1 2 3 ती तीन स्टेपमा घटेको छ। अझै अर्को स्टेप फेरि मैले यसरी नै घटाउँछु। मैले यसरी 1 2 3 4 1 2 3 4 4 स्टेपमा ती तीन घर बिट मारेर पुरा गरिसकेँ। अब यो अहिलेको लाइन बिट नमारेर सरासर सबै घर बिन्नुपर्नेछ। मसँग 13 घर बचेको छ। अब यति भइसकेपछि यो लाइन पनि घर टिप्दै बिन्दै गर्नुपर्नेछ। म प्रत्येक घर टिपेर बिन्दैछु। यसरी उल्टोपट्टि नै बिन्नुपर्नेछ। घर टिप्ने अनि यसरी अगाडि घटेको घरलाई अहिले एकैचोटि टिपेर बिन्नुपर्नेछ। यसरी अब योपट्टि सरासर उल्टो बिन्नुहोस्। अब योपट्टिको घर पनि टिपेर बिन्नुपर्नेछ। जुन अगाडि जसरी टिपियो त्यसरी नै घर टिप्दै बिन्दै गर्नुहोस्। यो पुरै टिप्छु म। यसरी पुरै घर टिपिसकेपछि अब केही राउन्ड सरासर सबै घर उल्टै उल्टो बिन्नुपर्नेछ। यसरी अब केही राउन्ड म यसरी नै दुवैपट्टि जति घर छ त्यति घरलाई नघटाएर नबढाएर सरासर सबै घर बिन्छु।
मेरो यतिसम्म भइसकेको छ। यहाँनिरबाट घर बढाएर यो साइड टिपेर मैले यति बिनेको छु, यानि कि यो डोरी राख्ने भागभरि तयार बनाउनु पर्छ। मेरो डोरी राख्ने भाग तयार भइसकेको छ। अब यसलाई फेरि अगाडि यो भागमा घटाएको जस्तै गरी दुवैपट्टिबाट घटाउनु पर्ने हुन्छ र यहाँ बिचमा थोरै घर बचाउनु पर्नेछ। त्यो घर कम्तीमा पनि 6 घर हुनुपर्नेछ। अब प्रत्येक राउन्डमा घटाउँदै जान्छु म। मेरो बुनाइ उल्टो छ, त्यसैले मैले उल्टो नै घटाइरहेको छु, उल्टोमुखी नै। 1 2 दुई घरलाई एक एक गर्दै 1 2 3। अगाडि पनि यहाँनिर प्रत्येक राउन्डमा ती तीन घर घटाइएको थियो, अहिले पनि प्रत्येक राउन्डमा ती तीन घर घटाउँदै जानुपर्नेछ। बिचको जति घर छ त्यति घरलाई सरासर उल्टो बिन्ने। सबै घर बिन्नुपर्नेछ। अब अहिले फेरि यो राउन्ड पनि घटाउने। यसरी प्रत्येक राउन्डमा बिट मार्दै जानुपर्नेछ ती तीन घरको दरले। यसरी अहिले फेरि यो राउन्ड सरासर बिनेर यहाँ पुरा गर्ने, अर्को राउन्डमा फेरि यो साइडमा घटाउने। यसरी यो बिन्ने क्रममा घटाउँदै जानुपर्नेछ प्रत्येक राउन्डमा अनि अन्तिममा 6 घर बचाउनु पर्नेछ। अहिले म सरासर यसमा जति घर छ त्यति घर सबै बिन्छु। यसरी अब फेरि 3 घर घटाउनु पर्नेछ। यसरी प्रत्येक राउन्डमा दुवैपट्टिबाट ती तीन घर घटाउँदै लगेर अन्तिममा 6 घर बचाउनुस्। म त्यसरी नै बनाउँदैछु। हेर्नुस्, यसरी घर घटेर मेरो 1 2 3 4 5 6, 6 घर बच्न आइसकेको छ।
1 2 3 4 5 6, 6 स्टेप, 1 2 3 4 5 6, 6 6 स्टेपमा मेरो यो पुरा भइसकेको छ। अब यो 6 घर बस्न आएको छ। अब यो साइडको सबै घर टिप्नु पर्नेछ अनि मार्नु पर्नेछ, अनि यो साइडको पनि सबै घर टिपेर मार्नु पर्नेछ। म हजुरलाई देखाउँदैछु यो टिपेर मारेको पनि। अहिले यहाँनिर यो भागमा जसरी बिनियो त्यसरी नै प्रत्येक घर टिपेर बिन्नु पर्नेछ। यसरी जुन घटेको घर छ त्यसलाई टिपेर बिन्नु पर्नेछ। यसरी यसरी घर टिपेर अब योपट्टि सबै घर मार्नुपर्नेछ। अब मार्दै जानुपर्नेछ। म मार्दैछु। एक घर ठुटेर धागा अगाडि ल्याउने अनि दुवै घरलाई एक एक घर बनाउँदै लग्नुपर्नेछ। यसरी हेर्नुहोस्, यसरी घर टिपेको घरभरि मार्नुपर्नेछ। अब फेरि यसरी नै योपट्टिको घर टिप्दै मार्दै गर्नुपर्नेछ। अब यहाँनिर पनि सबै घर मार्नुहोस्। अब यो घरमा यसरी टिप्ने अनि दुई घर सँगै बिन्ने, फेरि यसरी टिप्ने, दुई घर सँगै बिन्ने, यसरी घर टिप्ने अनि यो घरसँग एक घर बनाउने, फेरि यसरी नै यो सबै घर मार्दै लग्नुपर्नेछ। यसरी पुरा गर्ने। हेर्नुस्, यसको सेप यस्तो बनेको छ, एकदम राम्रो मास्कको सेप बन्ने गर्दछ। अब यसलाई डोरी बिन्नुपर्नेछ। यसको लागि यही घरमा यो कुरुसले बिन्छु म। यो 7 नम्बरको कुरुस छ, यसैले मैले यसको डोरी बिन्दैछु। यसरी सिक्री तानेर बिन्नुहोस् यसको डोरी। यो डोरी आफूलाई कति आवश्यक पर्छ त्यही अनुसार बनाउनुहोला। यसरी अब यहाँनिर यसको छेउमा जोड्नुहोस्। यसरी यसलाई फेरि यो भित्रपट्टि लिएर लुकाउन सक्नुहुन्छ यो धागालाई। यसरी अब अर्कोपट्टि फेरि यहीँनिरबाट सिक्री तानेर यसको डोरी बिन्नुहोस्। यसरी नै अगाडिको डोरीसँग नापेर सिक्री बिन्नुहोस् अनि जोड्नुपर्ने हुन्छ अर्को छेउमा। यसरी यो धागोलाई पनि फेरि यो भित्रपट्टितिर लिएर लुकाउनुहोस्। अगाडिको जस्तै गरेर। हेर्नुहोस्, यसरी तयार गर्न सकिन्छ यस्तो डिजाइनको मास्क। यो अति नै राम्रो मानिन्छ।
हजुरलाई जुनसुकै पनि धुवाँ धुलोबाट बचाउँछ। यसरी नै निर्माण गर्नुहोला। हजुरलाई आजको यो मास्क डिजाइन कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिन नबिर्सिनुहोला। यदि भर्खरै मात्र मेरो यो च्यानललाई हेर्दै हुनुहुन्छ भने च्यानल पनि सब्सक्राइब गर्नुहोला भन्दै म आजको यो भिडियोबाट छुट्टिन्छु। नमस्ते, शुभ दिन।